आनन्द मानेर आलोचना पनि खै भएको केही छैन के बोल्नु छ र भनेर हामी बस्ने होइन। सधैँ सधैँ यो व्यवस्थै जाला अनि तपाईँ हाम्रा अग्रजहरूले चाहिँ जेल नेल सहित बनेर ल्याएको व्यवस्था गयो भने ताओबाट उफ्रेको चाहिँ माछा भुङ्ग्रामा परिन्छ। तपाईँ हामी फेरि फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति पचासौँ वर्ष लड्नुपर्छ। हामीले भन्न परेन। धवालीको चाहिँ कति वर्षलाई पुग्ने फलाम, कति वर्षलाई पुग्ने भनेको छ तथ्याङ्कले? 100 वर्ष। 100 वर्षलाई पुग्ने फलाम खानी पत्ता लगाउने सङ्घीय लोकतान्त्रिक गणतन्त्र भएकै कारणले, एमालेकै नेतृत्व भएको कारणले सुनिरहेछौँ नि। केपी ओलीले भन्दा भन्दा कतिले आलोचना गर्दा पनि त्यसलाई ठेकेर अगाडि बढाएको बढाइ गर्नु हो। अहिले प्रधानमन्त्री हुँदा त अब यति वर्षलाई पुग्ने फलाम छ भनेर चाहिँ एकदम प्रमाणसहित विशेषज्ञहरूले ल्याए नि त। अब त्यसलाई उत्खनन गर्न सुरु गर्नुपर्छ भनेर प्रधानमन्त्रीले बोलाएर चाहिँ सम्बन्धित निकायहरूलाई निर्देशन गरिसक्नु भयो। त्यस्तै दैलेखको चाहिँ 112 अरब घनमिटर पेट्रोलियम पदार्थ छ भन्ने कुरा पनि ठोस प्रमाणसहित आयो। ग्यास, के ग्यास अरे? मिथेन ग्यास लगायत अहिले धेरै कुरा व्याख्या नगरौँ। लगायतका कतिपय काम भएका छन्। समृद्ध नेपाल सुखी नेपालीकै लागि भएको होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले गरे होइन। यस्ता कुराहरू हामी दृष्टान्त दिएर अरू सुशासनका बारेमा भएका कामहरूलाई बताएर जनतालाई यो व्यवस्थाप्रति, हाम्रो पार्टीप्रति आस्थावान बनाउनु चाहिँ हाम्रो कर्तव्य हो। कमेन्टहरू यो कुराको अगुवाई हामीले गर्नुपर्दछ। र यसैका निम्ति अहिलेको गठबन्धन केका लागि भन्ने कुरामा पनि आलोचना मात्रै सुनेर बस्ने होइन। अहिलेको गठबन्धन यिनै काम विकास निर्माण र सुशासन दिनको लागि 6-6 महिनामा फेरिने सरकारले सकिएन, अभ्यास गरियो नि, प्रचण्डजीसँग सहकार्य गरियो, को कोसँग गरियो, त्यो सबै के भयो त भन्दाखेरिमा यस्तो अस्थिर कि सरकारै जोगाउनुको लागि जतिखेर पनि लागिरहनु पर्ने भएपछि कमसेकम ढुक्कसँग यही संविधानभित्र बस्नु छ भने कङ्ग्रेससँग सहकार्य गरेर भए पनि गरौँ भनेको हुनाले अहिले केही परिणाम त दिएछ नि। भ्रष्टाचारको निम्ति जुनसुकै पार्टीको होस् अख्तियारले प्रमाण जुटाएर अगाडि बढायो भने उनीहरूलाई मुद्दा लगाउने, जेल हाल्ने काम जुन भएछ यो त राम्रो सङ्केत हो नि। पूर्व प्रधानमन्त्रीलाई छुनै नपाइने हिजोसम्म थियो भने अहिले माधव नेपाललाई भनेर समाजवादी भनेर भने होइन। भोलि कमरेड केपी ओलीले नै कमजोरी गरेको निस्कन्छ भने, प्रमाण जुट्छ भने उहाँलाई पनि के भन्दाखेरिमा मुद्दा लाग्न सक्ने जुन खालको चाहिँ अहिले परिपाटी सुरुवात गर्यो त्यो एमाले गर्यो। सुशासनका निम्ति यो ठुलो, सबैभन्दा ठुलो उदाहरण होइन। त्यसो भएको हुनाले सुशासनका निम्ति, समृद्धिका निम्ति यो व्यवस्था मार्फत सकिन्छ भन्ने कुरालाई हामीले राम्रोसँग जनताका बिचमा पुर्याउन जरुरी छ। र अहिलेको गठबन्धनकै कारणले यति हुन सक्यो। यही काम तपाईँको चाहिँ अर्कोसँग गठबन्धन भएको भए सरकार ढाल्दिउँ, अर्कोपट्टि जाऊँ भनेर भन्ने बित्तिकै थरहरी भएर यो बेचीमा रोक्नु पर्थ्यो। अहिले त रोकिनु परेको छैन। किन रविको मात्रै कुरा गर्ने? नेकपा एमालेबाटै चुनिएको ढोरपाटनका पूर्व जनप्रतिनिधि लगायतका कति मान्छेहरूलाई त मुद्दा लागेको छ नि, एमालेकै मान्छेलाई लागेको छ, वर्तमानै हो साँच्चै भने वर्तमानलाई लागेको छ भने अरू पनि कसैलाई प्रमाणले भेट्छ भने कारवाहीका निम्ति यो सरकारले गर्छ भन्ने सन्देश जुन दिएको छ यो कुरा हामीले अलि हाइलाइट गरेर चाहिँ प्रचार गर्न जरुरी छ। र हजुर सहकारी विभागका सचिवलाई पनि कारवाही अगाडि बढिरहेछ भनेपछि यो कुरालाई अलि हाइलाइट गरेर हामीले के तिमीहरू चाहिँ आलोचना मात्रै गर्छौ, के पक्षपात गरेको छ यो सरकारले, प्रमाण भयो भने, आधार भयो भने जो सुकैलाई पनि कारवाही गर्न सक्ने गरी यो सरकारले हिम्मत गर्यो भन्ने कुरा हामीले प्रचार गर्न जरुरी छ। र कमरेडहरू, अहिले हामीले अफेन्सिभ भएर वैचारिक रूपमा चाहिँ हामीले सङ्घर्ष गर्न जरुरी छ। पूर्व वक्ताहरूले भनिसक्नु भएको छ, यसलाई चाहिँ खगराज कमलले धेरै कुरा राख्नु भएको छ। अहिले नखाएको विष लगाउने कोसिस भइरहेछ एमाले माथि। यो भनेको राम्रो गर्दा नि सुख हुन्न। मान्नुहोस् एकछिनलाई ईश्वर विष्ट अत्यन्तै सदाचारी हुनुहुन्छ, मान्नुहोस् एकछिनलाई वरिपरि बस्ने मान्छे 10 जना भ्रष्टाचारी छन् भने सदाचारीको कुरा गर्यो भने ईश्वर विष्टलाई कालो मोसो दल्न बेर लाग्दैन। सदाचारीले पनि कहिले कहिले सजाय भोग्नुपर्छ। जुवाडेको माझमा बस्यो भने एउटा कति पनि जुवा नखेल्ने रहेछ भने यसलाई कसरी जुवाडे बनाउने होला भन्ने खेती हुन्छ। अहिले नेकपा एमाले राम्रो गरेको हुनाले हामी जस्तै त हो नि यो पनि भन्नलाई गरेको कोसिस हो, दुस्साहस हो। केपी ओलीलाई पनि प्रचण्ड जस्तै अर्को जस्तै हो भनाउनको लागि अहिले एमाले माथिको प्रहार हो। त्यसो भएको हुनाले हामीले राम्रो काम गरेको हुनाले हामी माथिको चाहिँ प्रतिक्रियावादीहरूको प्रहार हो। हामीले यसको रक्षा गर्नु हाम्रो कर्तव्य हो। नेकपा एमाले अरूभन्दा सही पार्टी हो, यसले बिराएको छैन, कमी कमजोरी छन् भने सच्याएर गइन्छ भन्ने कुरा दमदार ढङ्गले राख्न जरुरी छ। र अब हामीले गर्ने काम, पहिलो काम कमरेडहरू, जनमतको निर्माण गर्नुपर्छ क्या। अहिले हामीले गर्ने सबभन्दा ठुलो काम के हो त भन्दा नेकपा एमाले राम्रो हो, यो सही पार्टी हो भनेर मान्ने जनताको पङ्क्ति तयार पार्ने ठुलो काम भनेको यो हो। त्यो भएन भने हामीले पार्टीले लिएको अहिलेको जुन नीति छ नि, आवधिक निर्वाचनमा विश्वास गरिरहेको छ, निर्वाचन जितेपछि राम्रा काम गर्ने र अझ जनमत वृद्धि गर्ने हाम्रो नीति छ पार्टीको। अहिले यस्तो बेलामा जनमत बढाउनु पर्यो। अहिले पार्टी सदस्य 100 जना बनाउने, मत 75वटा आउने भयो भने यो हाम्रो नीति होइन। पार्टी सदस्य 20 जना बनाउने, 200 जना मतदाता बढाउने हाम्रो नीति हुनुपर्छ। हुन त पार्टी सदस्य पनि बढाउनु पर्यो, नवीकरण पनि गर्नु पर्यो, तर यसको मकसद के हो त भन्दा जनमत हाम्रो पक्षमा चाहिँ बढेको हुनुपर्छ। यो कामलाई हामीले मुख्य प्राथमिकता दिएर हिजो कङ्ग्रेसमा लागेका, न्युट्रल बसेका, अन्य पार्टीमा लागेका मान्छेलाई पनि नेकपा एमालेप्रति ढल्काइयो, यति मान्छेलाई प्रवेश गराइयो, यति मान्छे हामीतिर चाहिँ लोयल बनाइयो भनेर कमरेडहरूले ल्याउनु चाहिँ यो ठुलो उपलब्धि हुन्छ। यतापट्टि अलिक ध्यान कम पुगेको छ कि यो कुरालाई चाहिँ हाम्रो तमाम कार्यकर्ताले चाहिँ ध्यान दिन जरुरी छ। अन्य पार्टीपट्टिका मान्छे अहिले नेकपा एमाले प्रति झुकाव राख्ने बनाइयो भनेर जुन जुन ठाउँमा कमरेडहरूले रिपोर्ट ल्याउनु भएको छ, बधाई छ। कमरेड सूर्यलाई आसन ग्रहण गर्न म अनुरोध गर्छु। हाम्रो पार्टीको नेता, साहित्यकार, कवि प्रज्ञाको चाहिँ उहाँ अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई मञ्चमा ल्याएर राख्न अनुरोध गर्नुहुनेछ। अब यसमा हाम्रा पार्टीका अन्य नेता कमरेडहरू, विष्णु भक्त कमरेड लगायत आउनु भएको छ। कमरेडहरू सबैलाई म बस्न अनुरोध गर्दछु। र जनमत निर्माण गर्ने कुरा मुख्य हो। जनमत यो कुरा एकदम ख्याल गर्नुहोस् है। सदस्य कति बनाइयो भन्ने पनि ठुलै कुरा हो, तर सँगसँगै जनमत कति बढाइयो। गएका निर्वाचनमा 500 आएको थियो, अहिले 700 पुर्याइयो भने त्यहाँ उपलब्धि देखिन्छ। यो कुरा हामीले ख्याल गर्न जरुरी छ। र कमरेडहरू, अर्को कुरा, अब यो हामीले सदस्यताको सवाल जुन चलिरहेछ, गरेकालाई धन्यवाद छ। अर्को एउटा कुरा गाह्रो मान्नुहुन्छ कि मान्नुहुन्न? हजुरहरूतिर फर्किँदैछ। यहाँ बसे मध्ये यसो हेरेको 50%लाई यो लागू हुन्न, 50%लाई हुन्छ। अब को को पर्नुहुन्छ अहिले किटान गरेर भन्नु पर्दैन। यो जिल्ला कार्यालयले म समेत बसेर हामीले हिसाब किताब राम्रैसँग गरिएका छौँ। कमरेडहरू, मलाई पर्यो भनेर दुःख नमान्नु होला है, मनमै लिनुहोस्। सच्चिनलाई भने हो, यो गाली गरे होइन। हामीसँग मानकाजीहरू अलिक धेरै भइयो कि जस्तो लाग्छ। मानकाजी बुझ्नुभयो, काजीमान होइन क्या, मानकाजी। हामीले बनाउने नेतृत्व भनेको के हो? कामकाजी। हामीलाई चाहिएको कामकाजी हो कमिटी। तर यहाँ के भन्दा आसन ग्रहण गर्ने बेलामा जिल्ला कमिटीका सदस्य कमरेड फलाना भन्ने ठाउँमा मजाले गएर डटेर बस्ने, अनि इन्चार्ज तोकेको छ, त्यो इन्चार्जमा चाहिँ त्यो इन्चार्जसिप गरेको वडामा जिल्ला कमिटीको नेतालाई इन्चार्ज बनाएको छ वडामा, होइन? जिल्लामा जब चाहिँ जिल्ला कमिटीले जिल्ला कमिटीको सदस्यको त्यत्रो गरिमामय पद दियो, अनि त्यहाँ पार्टी सदस्यता नबाँड्दा, नवीकरण कम हुँदा हामीलाई छटपटी हुन पऱ्यो कि परेन? हामीले तलबाट सुनेका छौँ कुनै कुनै वडामा कस्तो छ भन्दा इन्चार्ज कमरेड त हामीले बोलाएर लौ न आउनु पर्यो भनेको बेलामा टुप्लुक्क आउने, त्यसपछि 15-20 मिनट भाषण गर्ने, त्यहाँबाट दत्त उठेर जाने। हामी मात्रै जाँदाखेरिमा तलका चाहिँ कमिटीका साथीहरू वडा कमिटीकाले नपत्याउने भयो भन्ने खालको कुरा आएको छ। त्यो कहाँ कहाँ हो त्यस्तो भएको? अहिले इज्जत नखोलौँ, जिल्लाले रेकर्ड खोज्दैछ। जुन जुन ठाउँमा इन्चार्ज खटाइएको छ कमरेडहरूले त्यो त्यो ठाउँमा मजाले खटेर आफै पुगेर अनि त्यहाँको चाहिँ कमिटीका पदाधिकारीलाई राखेर समस्या के छ कमरेड, कहाँ कहाँ म पुग्नु पर्यो, म समेत कहाँ कहाँ जानु पर्यो भनेर जाने। एउटा सानो उदाहरण मात्रै, हामीले के के नै गऱ्यौँ भने होइन, सबभन्दा समस्या रिसिङमा देखियो भनेपछि त्यसो भए इन्चार्ज कमरेड पनि जाने, अध्यक्ष उपाध्यक्ष पनि जाने भनेर म राजेश्वर ढकाल, हरिराज कणेल तीन भाइ रिसिङतिर पसेपछि खडेरी लायो केही पनि भएन भनेको ठाउँमा सदस्य पनि थपिएर आयो, नवीकरण पनि थपिएर आयो, अधिवेशन पनि सबै वडामा भए, नामका मात्रै उसको बाहुन थापे जस्तो होइन, मजाले कम्ती भनेको ठाउँमा पनि त्यस्ता ठाउँमा पनि 25 जना भन्दा कम्ती कहीँ पनि थिएन सहभागी। रिसिङ जस्तो ठाउँमा 8वटै वडामा अधिवेशन सम्पन्न भए। उत्साह राम्रै थियो, गुनासो एउटै थियो, के थियो भन्दा नेताहरू आउँदै नआउने, हामी के भएको छौँ र जनता के भएको छन् र कोही आउनुहुन्न भनेर हामीलाई पनि भन्नुभयो। अध्यक्ष उपाध्यक्षलाई झन् बढी भन्नुभयो, किन भन्दा रिसिङकै अध्यक्ष उपाध्यक्ष कम आउनुभयो भनेर उहाँहरूले भन्नुभयो। त्यहाँ जिल्ला कमिटीका सदस्य तमाम हुनुहुन्छ नि, उहाँहरूले के गर्नुभएको छ भन्ने हाम्रो मनमा खेल्यो। रिसिङ मात्रै होइन, यो अन्त पनि लागू हुन्छ। प्रत्येक आज सबै सदस्यहरू भएको बेलामा यो सुझाव दिनुपर्ने थियो, कतिपय उठेर हिँड्नुभयो, तर कमरेडहरूले यो सन्देश लानु होला, आफ्नो आफ्नो इन्चार्जसिप भएको वडामा मजाले चाहिँ काम गरेर काम उठाएर ल्याउनुपर्छ। अहिले राम्रो गरेका, मजाले खटेका, गएर सदस्यता उठाएका, सदस्यता बाँडेका, टोल अधिवेशनमा खटेका नेता पनि हाम्रै अगाडि तपाईँहरूमध्ये हुनुहुन्छ, स्याबास। तर त्यो भोलि लिखित रूपमा दिने कुरा पछि गरौँ। तर अहिले रेकर्ड त यहाँ आइरहेछ नि त, को को कति खटे त्यहाँ सोधेको पनि छ जिल्ला कार्यालयले, मैले पनि फोन हानेर सोध्ने गरेको छु, कमरेडहरू कतिको आउनु भएको छ इन्चार्जहरू भन्दा कतिपय ठाउँमा आउनु भएको छ, बाक्लै आउनु भएको छ, परेको ठाउँमा साथ दिनुभएको छ, उहाँले गर्दा लेबी उठेको हो, टोल अधिवेशन भएको भन्ने पनि सुनिएको छ। तर कति ठाउँमा के छ त भन्दा अह जिल्ला कमिटी सदस्यको काम हो त्यहाँ टोल टोलमा हिँड्ने, जिल्ला कमिटीको सदस्यको काम हो, इन्चार्जको काम हो लेबी उठाएर हिँड्ने भनेर जवाफ पाइयो भनेर पनि सुनिएको छ। यो दुईटै कुरालाई मिलाएर हामीले अध्ययन गर्दैछौँ। कमरेडहरू, हामी चाहिँ इन्चार्ज भनेको चाहिँ त्यहाँ काममा मद्दत गर्ने हो, सहयोग गर्ने हो। त्यसो भएको हुनाले त्यही ढङ्गले सबै कमरेडहरू लाग्यो भने काम उठ्छ। मैले यो कुरा कमरेडहरूलाई राख्न चाहेँ। र अब यो कमरेडहरू अलिकति धरातलीय यथार्थमा मान्छेलाई लानु पर्यो। अहिले एउटा प्रवृत्ति बढाएको छ के भन्दाखेरिमा विदेशतिरबाट नेताहरू आए, युरोप पनि अहिले धेरै जानुहुन्छ, अरबतिर जानुहुन्छ, नेपाल फर्केर आएपछि पहिलो कुरा जापानको एयरपोर्टबाट उडेर काठमाडौँको त्रिभुवन विमानस्थलमा ओर्लिने बित्तिकै के देख्नुहुन्छ उहाँले भने, ओहो कति सफा बेजिङको एयरपोर्ट, कति सफा कतारको एयरपोर्ट, साला नेपालको भनेर त्यो त्रिभुवन विमानस्थलमा ओर्लेपछि उहाँले भन्ने शब्दै त्यही हो, साला नेपालका चोर नेताहरू, डाँका नेताहरू भन्ने मुखमा त्यही आइहाल्छ। बुझ्नुभयो? हामीलाई यहाँबाट काठमाडौँ पस्दाखेरिमा के देखिन्छ, ओहो विमानस्थल त छ, बकाइदा छ भने जस्तो लाग्छ, किनभने हामी त अलिक फोहोरमा हिलो मैलामा खेलेर गएका परिन्छ। एयरपोर्ट पस्दाखेरिमा त्यहाँ अन्तर्राष्ट्रिय विमानस्थल भएको हुनाले त्यहाँ राम्रै छ, चिटिक्कै छ, तर विदेश पुगेपछि यहाँको भन्दा त्यहाँ राम्रो देखिन्छ। त्यसपछि के लाग्छ भन्दा नेपालको त खत्तम भन्ने हाम्रै मनमा पनि अलिअलि लाग्छ। अहिले विदेशबाट फर्किने प्रायः जसो मान्छे कस्ता छन् भने त्यहाँबाट समृद्धि देखेर आउँछन्, बेलायतको देख्छन्, युरोपको देख्छन्, तपाईँको चाहिँ चाइना जापानको देख्छन्, अनि नेपालमा ओर्लेपछि के गर्छन् त भन्दा त्रिभुवन विमानस्थलबाट सुरु हुन्छ गाली गर्ने आलोचना, अनि त्यहाँबाट गाउँमा आइपुग्छन्। गाउँमा आइपुगेपछि सडक धुलो धुले सडक देख्छन्, ग्राभल गरेको सडक देख्छन्, अनि त्यहाँबाट के भन्न सुरु गर्छन्, हाम्रो त चोर वडा अध्यक्ष, हाम्रो त चोर पालिका अध्यक्ष, खाएका छन्, सिद्ध्याएका छन्, पुरै नेगेटिभ छ। अनि ती देशको इतिहास के थियो, कसरी गुज्रिएर आए भन्ने कुराको इतिहास हेर्दैनन्। हामी कसरी आयौँ, हाम्रो देशमा त राणाले चुसेको 104 वर्ष, राजाले चुसेको कति 238 वर्ष, लोकतन्त्र आएको चाहिँ अलि छोटो अवधि छ एक। दोस्रो कुरो हामी ठुला ठुला देशको जेबभित्र पनि छौँ।
अनि हामीलाई दक्षिणपट्टिको मुलुकले कहिले सद्भाव राखेन, सधैँ हामी चेपमा परिराखिएछ। यस्तो अप्ठ्यारोबाट उठेर मट्टीतेलको टुकी बालेर पढ्नेहरू आज बिजुली आयो। हिजो पैदल बटुलमा नुन लिन बटौली जानेहरू कमसेकम गाउँमा कमसेकम ग्राभल सडकसम्म आयो। कमसेकम हिजो कटुसो सेउलाले छाएको स्कुल आज आरसीसी बिल्डिङ बन्यो भन्नेतिर पोजिटिभतर्फ जानु छैन। हामी संसारमा अहिले सञ्चार र यातायातको सुविधा बढ्यो, अनि त्यहाँको हेरेर यहाँको परिवेश नबुझिकन टिप्पणी गर्ने कुराले गर्दा पनि अहिले के भएको छ भन्दा एकदम सबै कुरामा नेगेटिभ। के हामी बेलायत जस्तै बनिहाल्न सक्ने अवस्थामा छौँ? जापान जस्तै बनिहाल्न सक्ने अवस्थामा छौँ? छैन। हाम्रो इतिहास र त्यहाँको इतिहास फरक छ। यो कुरालाई राम्रोसँग बुझाउनु हाम्रो कर्तव्य हो। धरातलीय यथार्थमा हामीले मान्छेलाई सम्झाउनुपर्छ। यो नसम्झाइयो भने हाम्रै छोरा नातिले पनि त्यो भन्न सक्ने खतरा छ। त्यसो भएर धरातलीय यथार्थमा हामीले बुझाउनुपर्छ र प्रगतिशील परिवर्तनको निम्ति अगुवाई पनि गर्नुपर्छ। यो दुईटै कुरा मिलाएर जानुपर्छ कमरेडहरू। र अब म कमरेडहरूलाई यो राजनीति पेसा हो कि सेवा हो भन्ने कुरा पनि अलिक बुझाउनु पर्यो। पेसा कि सेवा? राजनीतिलाई कतिपय साथीहरूले के ठान्नु भएको छ भनेदेखि हाम्रो उद्देश्य भनेको जनप्रतिनिधि बन्नु हो, त्यसपछि फेरि टिकट लिनु हो, फेरि जनप्रतिनिधि बन्नु हो, त्यहाँभन्दा बढी केही पनि छैन भन्ने पुँजीवादी पार्टीहरूले। हामीले त परिवर्तन गर्नु छ भनेपछि हामीले राजनीतिलाई कतिपय साथीहरू के छ, पदमा पुगिसकेपछि फर्केर पछि कार्यकर्ता बन्नै नसक्ने, मन्त्री बनेपछि, माननीय बनेपछि, मेयर बनेपछि अनि भोलि फेरि झोला बोकेर हिँड्न पर्यो भने ओहो बाटा हिँड्नेले पनि भनिदिन्छ क्या, माननीयज्यू नमस्कार। माननीयले कोदाली बोकेर हिँड्यो भने तपाईँले पनि कोदाली बोके भन्छ, बरा उसले बुझेकै छैन। किन भन्दा माननीय भनेको त गाडी चढेर हिँड्थ्यो, आजकल कोदालो बोक्न थालेपछि उसको बुझाइ त्यो छ। बरा बिचरा भन्नुपर्छ जनताले। मेयर भन्यो, मेयर साहब नमस्कार भन्यो, उस्तै पऱ्यो भने हलो बोकेर हिँडेको छ भने खुत्त हलो राखेर नमस्कार फर्काउनु पर्यो। त्यति बेला मान्छेले के गर्ने त भन्दा बुर्जुवाहरूले ओहो अध्यक्ष भएको मान्छेले पनि अहिले कोदाली हलो बोकेर हिँडेको छ भन्छ। तर तपाईँ हामी प्रगतिशील हौँ। हामीले हाम्रो पेसा भनेको कृषकको, किसानको छोरो हो भने किसान हो, व्यापारी हो भने व्यापारमा लाग्नु पर्यो, मजदुर हो भने मजदुरमा लाग्नु पर्यो। तर जुन पदमा बसेको छ त्यो बेला मजदुर हौँ के अरे भनेर गन लिएर हिँड्न त मिलेन नि। मेयर भएको बेलामा मेयर हुँदा मेयरको चाहिँ हैसियतले काम गर्ने, तर पेसा र सेवा फरक छ। सेवा भनेको निश्चित अवधिको लागि गइन्छ भन्ने कुरा हेक्का राखेर राजनीति सेवा हो, पेसा होइन। पेसा त किसान हो, पेसा त जागिर हो, पेसा त चाहिँ व्यापार हो आदि हुन सक्छ। यो कुरालाई राम्रोसँग मर्यादित ढङ्गले बुझाउन जरुरी छ। यो नबुझाउँदा लोकसेवा लडेर गए जस्तै ट्याक्कै एकचोटि त्यहाँ पदमा पुग्न पाए त जिन्दगी त्यही बनाइन्छ भन्ने ढङ्गबाट यो चाहिँ होइन है भन्ने कुरा राम्रोसँग बुझाउन पनि जरुरी छ। यो बुझाउन नसक्दा कतिपय मान्छेहरू अनावश्यक अस्वस्थ खालको प्रतिस्पर्धाको खतरा पनि हाम्रो कार्यकर्ताहरूमा देखिएको छ। यो बुझाउन कमजोर लाग्न जरुरी छ। र यो हामीले व्यवस्थापनको हकमा अहिले हाम्रो अलिकति समस्या छ। कमरेडहरू अहिले धेरै जसो हिँड्नुभयो। हामी जिल्ला कमिटीका नेता हौँ। यही पदमा हामीलाई लाग्छ के भने हामी त के हौँ र यो जाओ जिल्ला कमिटी भने जस्तो लाग्यो होला, तर बाहिर देख्नलाई जारै ठुलो कुरा छ। जिल्ला कमिटीका नेता हो, यो सानो कुरा होइन। हामीले आफूलाई आफैले सानो नठानौँ हो कि होइन कमरेडहरू? हामी त जिल्लाका नेता हो, सबैले यो हलमा पस्ने अधिकार पाउँछ? पाउँदैन। सेलेक्टेड छानिएका नेता हो। अनि हामीले कतिपय साथीहरूलाई के छ भने जिल्ला कमिटीको सदस्य मात्रै भइयो, सचिवालयमा परिएन भन्ने गुनासो। कमरेडहरू, सचिवालय जम्मैको बनाउन मिलेन। जम्मै 11 जनाको थियो, पछि कति बनाइयो? 27 जना होइन, हाम्रो विधानले तोकिदिएछ। 27 जनाको चाहिँ हाम्रो सचिवालय छ। कमरेडहरू, त्यो 27 जनाभित्र परिएन भनेर धेरै गुनासो नगर्नु। यो आलोचना होइन, तपाईँहरूलाई सम्झाएको हो। तपाईँलाई जिल्ला अध्यक्ष बनाइदियो, इन्चार्ज बनाइदियो भने पनि सबैलाई त लान सक्नुहुन्न नि, विधानले त छेक्छ। त्यहाँ लाँदा त्रुटि भएको भए 1-2% त्रुटि पनि भयो होला। सबै सयका सय सही गरियो, ठिक गरियो मात्रै पनि भनिँदैन होला। कमजोरी मान्छे हो, कमजोरी नेताहरूको पनि भएन म भन्दिनँ होला, तर सचिवालयमा नपर्दैमा आकाशै खस्या जस्तो गर्न हुन्न है।
पालो आउँछ, क्रम आउँछ, हामीले चित्त बुझाउनुपर्छ। अनि सँगसँगै अहिले जिल्ला कमिटीमा कतिजना हुनुहुन्छ कमरेडहरू मनोनित? अस्ति कति गरियो? 6 जना। त्योभन्दा अगाडि अलिकति गरियो। अब हाम्रो अहिले फुलफिल भयो। अहिले जिल्ला कमिटीमा मनोनित भएर आएका कमरेडहरूलाई धेरै साथीहरूको बाहिर गुनासो छ। नेताहरूले आफ्ना आफ्ना छानेर त भनिदिन्छ, आफ्ना त सबै आफ्ना, पार्टी सदस्य जति जम्मै आफ्ना, 4500 पार्टी सदस्य सबै आफ्ना, हाम्रा चाहिँ 50,000 मतदाता सबै आफ्ना, आफ्ना र अर्को भनेर होइन। मनोनित गर्नु पर्दा विभिन्न आवश्यकताले गर्दा अहिले यो 6 जनाभित्र फल्ला फल्ला राखौँ भनेर गरियो। कमरेडहरू, तपाईँहरू मनोनित भएका कमरेडहरूलाई बधाई छ, बधाई छ तपाईँहरूलाई। बेसरी गरुङको जिम्मेवारी जिल्लाले प्रदान गरेको छ। आफ्नो त्यो गरिमालाई बुझेर कमरेडहरू अगाडि बढ्नुहोला। यो सजिलै आएको, सस्तोमा आएको, यसलाई वास्ता गर्न नपर्ने खालको पद यो होइन। यो ठुलो ठाउँमा जिम्मेवारी, गहिरो जिम्मेवारीमा हामी छौँ। त्यसो भएर जिल्ला कमिटीका हाम्रा सदस्य कमरेडहरूले त्यो गरिमालाई बुझेर पार्टी काम उठाउनको लागि सबै कमरेडहरू एकताबद्ध भएर लागौँ र बाहिर गुनासो गर्नेलाई सम्झाउनुपर्छ, गाली गर्ने होइन। हामी त आइयो नि, उदाहरणको लागि फेरि उहाँलाई मात्रै किट्याएर भने होइन, यहाँ अगाडि हाम्रो चाहिँ के हुनुहुन्छ, वासुदेव पुडासैनी, वासुदेव पुडासैनी एकछिनलाई भने क्या, जिल्लाको सबैभन्दा सुदूर पूर्वको पालिका हो। वासुदेव पुडासैनी आउँदा त्यहाँ 5-6 जनालाई के भएको छ, म पर्नुपर्ने वासुदेव पर्नु हो, म पर्नुपर्ने वासुदेव पर्नु हो भन्ने होला नि। हामीलाई के वासुदेव यो जिल्ला नेतृत्वलाई नेताहरूलाई आफ्नो मान्छे मात्रै भनेर ल्यायो होला? उदाहरण लिएको भए अरू 6 जना साथीहरू ल्याइएको छ, तपाईँहरू यहाँ जिल्लामा मनोनित गर्ने जतिलाई आलोचना छ। हामीले त्यो आगो सल्किएको ठाउँमा घिउ थप्ने होइन, हामी सबैले त्यहाँ सम्झाउनुपर्छ। अहिले वासुदेवजीलाई ल्याइयो, फल्लो ठाउँमा फल्लोलाई ल्याइयो, कमरेड क्रमशः अरूको पनि पालो आउँछ, सबैको जिम्मेवारी पाइन्छ भनेर सम्झाउने मत फर्याउनेतिर हामी लाग्नुपर्छ। र स्वयं मनोनित हुने कमरेडहरू आफैले पनि त्यहाँ राम्रोसँग सम्झाएर साथीहरूलाई समेटेर अगाडि बढ्ने काम गरौँ। र कमरेडहरूले अहिले अध्यक्षले भनेको सुन्नुभयो होला, रोस्टर तयार पार्नुहोस्, तल्ला कमिटीमा राख्न सकिनेलाई छिटो राखिहाल्नुहोस्, नगर कमिटीले राख्न सक्ने त्यही हैसियत हो भने गाउँ कमिटी र नगर कमिटीले राख्नुहोस्। त्योभन्दा मास्तिर लानुपर्ने छ भने कमरेडहरूले आधिकारिक रूपमा लेखेर, अब मुखले मात्रै भनेर हुँदैन, कमरेडले मुखले हरिप्रसाद शर्मालाई राख्नुहोस् भन्ने, अनि उतातिर गएर चाहिँ विष्णु प्रसाद कृष्ण प्रसादले भन्यो भने खै मास्तिर भनिदियो अरे नेताले कसलाई राख्छन् कुन्नी भनेर त्यसरी भन्न पाइन्न। जिम्मेवारी त सबै हुनु पर्यो नि। लेखेर फल्लो फल्लो मान्छेलाई समेट्न जरुरी छ। एउटा राखे फल्लो, दुईटा राखे फल्लो, तिनवटा राखे फल्लो भनेर फर्स्ट सेकेन्ड थर्ड छुट्याएर कमरेडले लिखित रूपमा जसले दिएको हो यहाँ जिल्ला कमिटीका सदस्यले व्यक्ति व्यक्तिले दिन सक्नुहुन्छ, तर नगर कमिटीले चाहिँ त्यो कमिटीको तर्फबाट अध्यक्षले सही गरेर त्यो रोस्टर तयार पारेर जिल्लामा उपलब्ध गराउने र सकेसम्म एउटा साइडमा के भन्दा उहाँलाई राख्न प्रदेशमा हो कि निर्वाचन क्षेत्रीय प्रतिनिधि सभा क्षेत्रमा हो कि जिल्लामा हो कि त्योभन्दा माथि हो कि तत्त ठाउँबाट हाम्रो मनले देखेको यहीँका 5 जना पदाधिकारीले पनि त नदेख्न सक्छन्। तपाईँले देखेको चाहिँ कारणसहित उहाँ यति वर्षदेखि लागेको, यस्तो यस्तो काम सम्पन्न गरेको, उहाँलाई जिम्मेवारी पुगेन, उहाँलाई दिनु पर्यो भनेर कमरेडहरूले चाहिँ बडो विचार पुर्याएर जिल्लामा दिनुहोला। यसको रोस्टर जिल्लाले तयार पार्छ र ऐन मौकामा सम्भव भएको बेलामा उहाँहरूलाई सम्बोधन गर्ने काम नेतृत्वले गर्नेछ। यो कामको निम्ति पनि कमरेडहरू लाग्न म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा कमरेडहरू, मिसन 84को तयारीमा हामी अब लाग्नुपर्छ। मिसन 84को भन्नुको अर्थ नमिलेका मनलाई मिलाउने र अन्य पार्टीका साथीहरूलाई प्रवेश गराउन चाहिँ पहल गर्ने, हामी भित्रै भएका साथीहरूको बिचको खटपटलाई अलि समाधान गर्ने, आपसमा लड्दै जाँदा कहिले कहिले मित्रवत प्रतिस्पर्धा शत्रुवत हुने, शत्रुसँगको चाहिँ प्रतिस्पर्धा चाहिँ मित्रवत हुने, यो खतरा छ। त्यसो भएको हुनाले हामीले आलोचना गर्दा पनि ठिक तथ्यसङ्गत ढङ्गबाट पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धालाई व्यवस्थित गरौँ। शत्रुलाई गर्ने व्यवहार गरेर अहिले मन परेन भन्दैमा उदाहरणको लागि सुलेमान मिया बदमास, त्यो त खत्तम, त्यो त भ्रष्ट भनेर हिँड्ने, किन भन्ने त भन्दा उहाँ भनेको ठाउँमा पदमा म पुग्नु पर्ने, म पुग्ने पाइनँ भनेर।